धितोपत्र बोर्डको हेर्नुहोस् त, 7% कमिसन नदिकन तपाईँको आइपिओ जारी नै गर्न दिँदैन, तर दिएकोहरूको चाहिँ आइपिओ जारी हुन्छ। गभर्नर नियुक्ति हेर्नु त, नीति तथा कार्यक्रमको बिचमा हामी गभर्नर विहीन छौँ, जसले मौद्रिक नीतिमा काम गर्नुपर्नेछ। भनेपछि कता गइरहेछ यो कुरा?
हतकडी लगाउनु छ भने गिरिबन्धु टी स्टेटका भ्रष्टाचारीहरूलाई, ललिता निवासका भ्रष्टाचारीहरूलाई हतकडी लगाऊ, म चुनौती दिन्छु, सरकार चुनौती दिन्छु, गरेर देखाऊ।
मौद्रिक नीति आउने बेला गभर्नर खै भागबन्दा? अस्ति समाचारमा सुने मन्दिर समेत भागबन्दा हुन थाल्यो अरे। कस्तो दुःखको कुरा। मन्दिर त भागबन्दा गर्नु होला तपाईँहरूले, तर आस्था गर्न सक्नुहुन्न।
निलो किताबमा लेखेर मात्र गणतन्त्र बाँच्दैन। यो सरकार यो गणतन्त्र बचाउनुको लागि जनताको कुराहरूलाई एड्रेस गर्नुहोस्, जनताहरूलाई सुविधा दिनुहोस्।
प्रधानमन्त्रीजीले स्टार्टअप भने त्यो अन्तरिक्षमा स्याटेलाइट पठाउने भने तिहारमा बियरको सिसीमा रकेट बालेर उडाउनलाई चाहिँ अन्तरिक्षमा पठाउने भन्ने ठान्नु भएको जस्तो लाग्छ क्या मलाई। एमाले सरकारलाई बधाई पनि दिन चाहन्छु, किन भन्दा अब यो पालि चाहिँ उहाँहरूले काङ्ग्रेसलाई पनि अलिकति एमालेकरण गरिदिनु भएको जस्तो लाग्छ। सुखी नेपाली समृद्ध नेपाल चाहिँ अब यो संसदले क्यारी गरिसकेको छ, होइन त? मैले भने यो नीति त पास गरिसकेको छ। भनेपछि मलाई त चिन्ता के लाग्छ भन्दाखेरि यी दुई दल आगामी चुनावमा के एजेन्डा लिएर जनताका जान्छन्? सैद्धान्तिक व्यवहारिक हिसाबले दुई फरक कोणका दल बनेर अब नीतिमा पनि उहाँहरूको एकबद्धता भइसकेको छ, होइन? अब सुखी नेपाली समृद्ध नेपाल त अहिले हालसालै आएर सुखी बिचौइया समृद्ध माफिया भएको हो भन्ने प्रश्न पनि म राख्न चाहन्छु। भारतमा प्रयागराजले मात्र लगभग तपाईँको 60 खर्ब रुपियाँको आम्दानी गर्थ्यो तपाईँको। हाम्रा यत्रा सम्पदाहरू छ, मुक्तिनाथ, पशुपति, लुम्बिनी, होइन, कति छन् कति छन्, त्यसलाई प्रवर्धन गर्ने छलफल यो संसदमा हुँदैन, तर प्रतिशोध साध्ने कुरा चाहिँ हुन्छ। यहाँ बसेर प्रधानमन्त्रीज्यू गाली गरेर बस्नुहुन्छ, त्यो कुरा हामीले कहिले गर्ने? त्यही गर्न आएको होइन। मलाई यो संसद सबैजनाले गरिमामय गरिमामय भन्दा किन गरिमामय भनेर म त्यहाँ बसेर टोलाएर हेरिरहेको छु क्या। यो भित्ताले गर्दा गरिमामय हो कि यो बत्तीले गर्दा गरिमामय हो कि? अनि मन मनमा मेरो कुरा के खेल्छ भन्दा आम जनताले आशा बोकेको ठाउँ भएकोले गर्दाखेरि यो गरिमामय हो। त्यो आँसु हामीले देख्न नसकेका ती आवाजविहीनहरूको आवाज बोल्ने ठाउँ भएकोले गर्दा गरिमामय भएको रहेछ भन्ने मलाई लाग्छ यो संसद। तर आज पनि हामी यो संसद फेरि भाडामा चलेका छौँ, हाम्रो आफ्नो भवन पनि बनाएको छैन। यो सरकार ढल्नु हुँदैन भन्छु म त। यति पनि निवेदन गर्छु कि यो सरकार ढल्छ भएदेखि टेवा दिनलाई रासोपा तयार छ, तर सरकार ढल्नु हुँदैन। किन भन्दा यो पछि देशले के गति पाउने त? यो दुईटा दल हिजो पनि एकजना मान्यज्यूको कुरा सुन्दा मलाई असाध्यै सान्दर्भिक पनि लाग्यो। देशमा राष्ट्रिय विपत्ति जस्तो आएको बेला चाहिँ यस्ता दलहरू सँगै आएर सरकार चलाउनु, तर आज के को लागि सँगै आएको त? 10 महिना भइसकेको छ। त्यो टियुको ग्राउन्ड 300 दिनभित्र बन्छ भनेर भने हो कि होइन प्रधानमन्त्रीज्यूले? हामी 90 दिन सरकारमा हुँदाखेरि हामीलाई त्यतिखेर त्यस्तरी लखट्यो, आज 300 दिन भइसक्यो, खै त बन्या त? त्यो भ्यू टावर होइन, त्यो तपाईँको गाउँ गाउँमा जुन खालको संरचना बनाएको छ त्यसको सट्टा खेलकुद पूर्वाधारहरू बनाइदिया भइदिए त्यो गाउँका युवाहरू गाउँमै बस्ने अवस्था त बन्थ्यो होला नि त, होइन? खै त फ्लड लाइट जडान भएको? हामीले त्यतिखेर गर्नु नसके ठिक छ, हामी स्वीकार्छौँ, केही फरक पर्दैन। किन भन्दा मेरा साथीहरू हामीसँग आएका जेन्युन राम्रा जनप्रतिनिधिले आगामी चुनाव सोचेर काम गरिरहेको होइन सभामुख महोदय, हामीले आगामी पुस्तालाई सोचेर काम गरिरहेछौँ।
यो सरकार त यति काफर रहेछ, 85 वर्षीय नवराज सुवेदीलाई नजरबन्द गर्यो, नजरबन्द गरेर राख्यो र आफ्ना प्रहरी प्रमुखलाई नजरबन्द गरेको छैन भनेर ढाँट्नु सिकाउँछ। प्रहरी प्रमुखको द्वारा झुटा कुरा बोल्नु लगाउँछ। म नै नवराज सुवेदीलाई भेट्नु दुईचोटि जाँदाखेरि त्यो प्रहरीहरू किन बाहिर खडा थिए? लामो छलफल गरेर मात्र भित्र मलाई भेट्नु दियो। के नवराज सुवेदीलाई यो सरकारले मन्त्री बनाएको थियो र सुरक्षा प्रदान गरेको हो त्यहाँ? म सोध्न चाहन्छु सभामुख मार्फत यो सरकारलाई। हुन त यो सरकारले त धेरै उपाधिहरू लिइसकेको छ, अब उपाधिहरू म नदिउँ, धेरै यो सरकारलाई उपाधिहरू दिनुपट्टि लाग्दिनँ। हुँदा हुँदा यो निलो किताबमा, हाम्रो हातमा परेको यो निलो किताबमा पहिला क नम्बरमा नै गणतन्त्रलाई संस्थागत गर्ने, कुनै के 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 केलाई चाहिँ कारबाही गर्ने भनेर लेखेको रहेछ। किन डराउनुहुन्छ? हुँदा हुँदा सरकारको नीति तथा कार्यक्रममा पनि यस्ता कुराहरू लेख्नुलाई तपाईँहरूलाई बाध्यता पर्यो। यो तपाईँहरूको कायरपन हो, यो सरकार कायर हो।
कृषि अधिकृत प्रवेश देवकोटाले हरिहरपुर गढी गाउँपालिकामा खेर गइरहेको खोला बगरलाई प्रयोगमा ल्याएर करिब 4000 केजी खरबुजा फलाएका छन् र 10,000 बिक्री पनि भइसकेको छ। सो युवाहरूले, उद्यमीहरूले आफ्नो कामहरू गरिरहेका छन्। मलाई कस्तो लाग्छ भन्दा सम्मान्य सभामुख महोदय, यो देश अब यो पुरातन शैली, पुरातन नेतृत्वबाट बन्छ भन्ने आशा छैन मलाई। नबिगारिदिए पुग्छ भन्नेमा पुगिसकेको छु म। नबिगारिदियो भने पनि युवाहरूले आफै बनाउँछन् र उहाँहरूप्रति उहाँहरू बाधक मात्र नभइदिए पनि उद्यमीहरूले काम गर्न सक्छन् भन्ने कुरा पनि म यहाँ दर्ज गर्न चाहन्छु। आज नीति तथा कार्यक्रमको छलफलको लागि उपस्थित हुँदै गर्दाखेरि यो 155 बुँदाको 56 पेजको यो पुस्तकमा नीति के हो, कार्यक्रम के हो नै छुट्याउन नसक्ने खालको छ सभामुख महोदय। यो कस्तो भन्दा पहिलाकै कपी पेस्ट गरेर ल्याएको होइन, त्यसमा गुदी कुरा केही पनि छैन, यसले समाधानहरू दिने खालका कुराहरू केही पनि छैन। मैले तयारी गर्दाखेरि यसका समस्याहरू मैले के देखेको छु भन्दा यो यथास्थितिको निरन्तरता मात्रै देखेको छ। मैले अघि नै भनिहालेँ, नीति कुन हो, कार्यक्रम कुन हो छुट्याउनै नसक्ने खालको पुरानै धर्रामा आधारित छन्। नवीनता र परिवर्तनको यसमा अभाव छ, अहिलेको सापेक्षताको पनि अभाव छ। 2 नम्बरमा अर्थतन्त्रप्रति चिन्ता नै नभएको जस्तो देखिया छ सरकारको, होइन। अहिलेको आर्थिक मन्दीलाई सम्बोधन गर्ने सरकारको कुनै पनि प्रभावकारी खालको प्रेरणादायी कदमहरू चाल्ने खालको कुराहरू केही पनि आएको छैन यसमा। 3 नम्बरमा युवा पुस्ता र भविष्यप्रतिको बेखबरपन। नीति तथा कार्यक्रमले आजको युवाको सोचलाई आवश्यकता र प्रविधिमा आधारित विश्वसँगको दिशासँग मेल खाने कुराहरू केही पनि देखाएको छैन। खालि त्यो सतही हिसाबले भनौँ न जेनजी पुस्ताको कुरा चाहिँ गरिसक्यो, तर अहिलेको सरकारले अब त एल्फा जेनेरेसन, बेटा जेनेरेसनसम्म पुगिसक्यो भन्ने चाहिँ छैन। सो कपी पेस्ट मात्र गरेको छ, त्यसमा तपाईँको गहिराई डेप्थहरू केही पनि छैन। 4 नम्बरमा दूरदृष्टि र आत्मनिर्भरताको अभाव पनि देखिएको छ। कसरी अब स्वावलम्बी अर्थतन्त्र बनाउने भन्ने कुराहरू केही पनि छैन। पूर्वाधार, आत्मनिर्भर अर्थतन्त्र र नवप्रवर्तनको खाका नै देखिएको छैन, स्पष्ट खाकाहरू केही पनि देखिएको छैन। 5 नम्बरमा कार्यान्वयनको कमजोर श्रृङ्खला। मैले अनुभव गरेँ के भन्दा सरकारसँग पैसा खर्च गर्न सक्ने क्षमता नै छैन। जहिले पनि तपाईँहरूले हेर्नुभयो भने आर्थिक वर्षको अन्त्यतिर मात्र हतार हतारमा त्यो बजेटहरू असाढको बाढी पानी आइरहेको टाइममा बाटो पिच गर्ने खालको हाम्रो संयन्त्र छ। त्यसले तपाईँको कसो भन्दा उत्पादनलाई बजारसँग जोड्ने नीतिहरू पनि केही पनि छैन, होइन, र खर्च गर्ने प्रणाली पद्धतिहरू पनि छैन। सो मलाई के लाग्छ भन्दा सरकारले पहिला सुरु चाहिँ आफ्नो खर्च गर्न सक्ने क्षमता, किन भन्दा एउटा बजेट भनेको चाहिँ वर्षभरिको आर्थिक कानुन पनि भएकोले गर्दा त्यो खर्च गर्न सक्ने प्रणालीहरू विकास गर्न सक्नुपर्छ। यो यति कुरा निवेदन गरेर म खालि फेरि विरोध मात्र अथवा यो मात्र त्यो आफ्नो प्रतिपक्षको भूमिका मात्र होइन कि यसका समाधानहरू पनि यसरी हेर्न सक्नुपर्छ भन्ने कुराहरू पनि यहाँ निवेदन गर्न चाहन्छु। समय सापेक्ष नीति निर्माण गर्न सक्नु पर्छ। वर्तमान अवस्था, प्रविधि र भविष्यका सम्भावनाहरूलाई ध्यानमा राखी नवीन, वैज्ञानिक र समसामयिक अपनत्व हुने गरी यो आर्थिक नीति बन्न सक्नुपर्छ। आर्थिक पुनरुत्थानका लागि स्पष्ट खाका, उत्पादनमुखी लगानी, स्थानीय उद्योग प्रवर्धन, रोजगारी सृजना र उद्यमशीलता विकासमा केन्द्रित योजनाहरू अथवा त्यसलाई सहजीकरण गर्ने खालको नीति र कार्यक्रम आउन सक्नु पर्थ्यो। 3 नम्बर, युवा र प्रविधिलाई प्राथमिकता। नीति निर्माणमा युवा पुस्ताको आवाज समेट्ने डिजिटल ट्रान्सफर्मेसन, स्टार्टअप संस्कृतिलाई प्रोत्साहन गर्नुपर्छ। स्टार्टअप भनेको कसो भन्दा त्यो लघु तथा घरेलु उद्योगको मात्र स्टार्टअप होइन। सूचना प्रविधिका जुन अहिले प्रधानमन्त्रीज्यूले अन्तरिक्षमा पनि अब हामी हस्तक्षेप गर्दैछौँ भनेर त्यसका स्टार्टअपहरू चाहियो क्या। प्रधानमन्त्रीज्यूले स्टार्टअप भने त्यो अन्तरिक्षमा सेटेलाइट पठाउने भने तिहारमा बियरको सिसीमा रकेट बालेर उडाउनलाई चाहिँ अन्तरिक्षमा पठाउने भन्ने ठान्नु भएको जस्तो लाग्छ क्या मलाई। त्यसको लागि पूर्व तयारीहरू एकदम धेरै गर्नुपर्ने छ क्या। त्यसको लागि भनौँ न प्रविधिदेखि लिएर त्यो जनशक्तिदेखि लिएर त्यसका स्रोत साधन, कच्चा पदार्थ, यो सबै कुराहरू आउँछ भन्ने त्यो बृहद एउटा प्लान नै चाहिन्छ। 4 नम्बरमा पूर्वाधारमा दीर्घकालीन सोच। अल्पकालीन परियोजना भन्दा दीर्घकालीन पूर्वाधार योजना र सार्वजनिक निजी साझेदारी मोडललाई प्रवर्धन गर्न सक्नुपर्छ। अहिले हामीले बाटोहरूमा जुन खालको लगानी गरिरहेछौँ त्यसले हामीलाई प्रतिफलै दिएको छैन। पूर्ववक्ता मान्यज्यूले पनि भन्नुभयो एउटा राजमार्ग 71 वर्षमा बनेको छैन भनेर भनिराख्नु भएको छ, जबकि अब सूचना प्रविधि र प्रविधिले यातायातको सुविधा पनि रूपान्तरण हुँदैछ। तर आज पनि हामी हेरिराख्नुहोस्, अब बाढी पहिरो जाने सिजना हामी यहाँ प्रतिनिधि सभा सदस्यहरूको गुनासो के हुन्छ भन्दा अब पहिरो गएर मान्छेले दुःख पाउने, हरेक वर्ष ठ्याक्क बाढी पहिरो अगाडि चाहिँ हामी त्यो कुरा गर्छौँ, तर पूर्व तयारी गर्दैनौँ। हाम्रो यातायातका माध्यमहरू, सडकहरू कसरी दिगो बनाउने, यो कुरा हामी कहिले पनि गर्दैनौँ। लगानी गरेका पूर्वाधारहरूले कति प्रतिफल दियो त, होइन? जस्तो हामीले खेलकुदमा किन लगानी गर्न सक्यौँ, तर भ्यू टावरमा हामीले गऱ्यौँ नि त। अहिले गाउँपालिकादेखि लिएर सबैमा हो पूर्वाधार एकदमै राम्रो भयो, तर जनतामा सेवा चाहिँ पुग्न सकेका छैन। एउटा मिसकन्सेप्सनबाट कहाँबाट बाहिर आउन सक्नु पर्यो भन्दाखेरि पूर्वाधार मात्र विकास होइन, जनताले पाउनुपर्ने सेवा सुनिश्चित हुनु पनि विकास हो, सेवा पनि विकास हो भन्ने कुरा चाहिँ यो नीति तथा कार्यक्रमले देखाउन सकेन। 5 नम्बरमा सुदृढ कार्यान्वयन संयन्त्र, नीति र बजेट बीच समन्वय कायम गर्दै पारदर्शिता, जवाफदेहिता र परिणाममुखी कार्यान्वयन सुनिश्चित गर्न संस्थागत सुधार आवश्यक छ। यो मैले किन भनिरहेको छु भन्दाखेरि मलाई के लाग्छ भन्दा म यहाँ धेरै जनप्रतिनिधि मान्यज्यूहरूसँग कुरा गर्छु, हामी सबैको पीडा एउटै छ। आज तपाईँहरूले आफ्नो फोनमा हेर्नुभयो भने तपाईँ हामीले भोगेको समस्या त्यही हो, जनताले हामीलाई त्यही गुनासो गरिरहेछ, तर हामी प्रणाली पद्धति बनाउनुतिर लागेका छौँ। यो संसद एक अर्काप्रति आरोप प्रत्यारोपको श्रृङ्खला मात्र गर्ने ठाउँ हो त, तर हामीले एक अर्काले एक अर्कालाई जनप्रतिनिधि भएर एकचोटि हेरौँ त, तपाईँ हामीले जनताको गुनासो समाधान गर्दाखेरि पाएका ती प्रणालीगत त्रुटिहरू, समस्याको एकचोटि कुरा गरौँ त। हामी सबैजना भन्ने नै एउटै पीडाबाट गुज्रिरहेको छौँ, तर हामी संस्थागत प्रणाली बनाउनेमा हामी काम गरिरहेको छैनौँ। आरोप वाद त्यो वाद होइन। अब अहिले त झन् म त एमाले सरकारलाई बधाई पनि दिन चाहन्छु, किन भन्दा अब यो पालि चाहिँ उहाँहरूले काङ्ग्रेसलाई पनि अलिकति एमालेकरण गरिदिनु भएको जस्तो लाग्छ। सुखी नेपाली समृद्ध नेपाल चाहिँ अब यो संसदले क्यारी गरिसकेको छ होइन त। मैले भने यो नीति त पास गरिसकेको छ भनेपछि मलाई त चिन्ता के लाग्छ भन्दाखेरि यी दुई दल आगामी चुनावमा के एजेन्डा लिएर जनता कहाँ जान्छन्। सैद्धान्तिक व्यवहारिक हिसाबले दुई फरक कोणका दल बनेर अब नीतिमा पनि उहाँहरूको एकबद्धता भइसकेको छ होइन। अब सुखी नेपाली समृद्ध नेपाल त अहिले हालसालै आएर सुखी बिचौइया समृद्ध माफिया भएको हो भन्ने प्रश्न पनि म राख्न चाहन्छु। धितोपत्र बोर्डको हेर्नुहोस् त, 7% कमिसन नदिकन तपाईँको आइपिओ जारी नै गर्न दिँदैन, तर दिएकोहरूको चाहिँ आइपिओ जारी हुन्छ। गभर्नर नियुक्ति हेर्नु त, नीति तथा कार्यक्रमको बिचमा हामी गभर्नर विहीन छौँ, जसले मौद्रिक नीतिमा काम गर्नुपर्नेछ। भनेपछि कता गइरहेछ यो कुरा, यो कुरा पनि म यहाँ राख्न चाहन्छु। म केही कुरा सम्मान्य सभामुख महोदय उपत्यकाको विषयमा राख्न चाहन्छु। उपत्यकाले हरेक राजनीतिक परिवर्तन, सांस्कृतिक, आर्थिक, सामाजिक रूपमा जहिले पनि योगदान गरिराखे, तर उपत्यकालाई नीति तथा कार्यक्रमले कहिले पनि छुनै सक्दैन। म त यहीँबाट सबैजनालाई कहाँनिर सतर्क गर्न चाहन्छु भन्दा बाहिर भएका जनप्रतिनिधिज्यूहरूले काठमाडौँले यसो गर्यो, काठमाडौँले उसो गर्यो, काठमाडौँले गरे होइन, सिंहदरबारले चाहिँ गरे हो क्या। काठमाडौँवासीले त सबैलाई स्वीकारेकै छ त। आफूले पानी खान नपाए पनि बाहिरबाट आएको मान्छेलाई पानी दिइरहेकै छ। सडक जाम भएर आफ्नै मान्छे बिरामी हुँदा एम्बुलेन्समा जाम भए पनि सहेरै बसेको छ। काठमाडौँको दोष छैन, शासन गर्ने दलहरूको चाहिँ दोष छ। उपत्यकाले, म यति पनि निवेदन गर्छु, अघि कर्णालीको मान्यज्यूहरूले बोल्नुभयो, उपत्यकाले विकासभन्दा पनि व्यवस्थापन खोजेको छ। अहिले जुन त्यो उपत्यका विकास प्राधिकरण भनिरहेको छ त्यसलाई खारेज गरेर उपत्यका व्यवस्थापन प्राधिकरण भनेर राख्दैन, त्यसले चाहिँ उपत्यकालाई न्याय गर्छ जस्तो लाग्छ। सांस्कृतिक रूपमा उपत्यकावासीहरू संस्कृति बचाउँदा बचाउँदा आफ्नो पेट काटेर संस्कृति बचाउँदा बचाउँदा गाह्रो अवस्थामा पुगिसकेको छ, तर संस्कृति बचाएरै बसेका छ। त्यसले गर्दा उपत्यकालाई यसरी अवहेलना गर्न पाइँदैन भन्ने कुरा पनि म निवेदन गर्न चाहन्छु। उपत्यकाको नदीहरू कहिले सफा हुन्छ? बागमती भनेर अर्बौँ खर्च गर्यो, तर आज पनि बागमती ढलै भएको छ त, होइन? सो उपत्यकाले गरेको त्यो योगदानहरू राजनीतिक, सामाजिक, सांस्कृतिक, होइन, आर्थिक सबै योगदानलाई सम्मान गर्नुपर्छ भन्ने माग पनि म राख्न चाहन्छु। सैद्धान्तिक रूपमा मैले अहिले पनि निवेदन गरेँ, दुईटा ठुला दल सैद्धान्तिक व्यवहारिक रूपमा विपरीत ध्रुवमा भए तापनि अहिले एउटै ठाउँमा छ। हाम्रो पनि कामना छ, हाम्रो साथीहरूले पनि यो कुरा राख्नुभयो, यो सरकार ढल्नु हुँदैन भन्छु। म त यति पनि निवेदन गर्छु कि यो सरकार ढल्छ भएदेखि टेवा दिनलाई रासोपा तयार छ, तर सरकार ढल्नु हुँदैन। किन भन्दा यो पछि देशले के गति पाउने त? यो दुईटा दल हिजो पनि एकजना मान्यज्यूको कुरा सुन्दा मलाई असाध्यै सान्दर्भिक पनि लाग्यो। देशमा राष्ट्रिय विपत्ति जस्तो आएको बेला चाहिँ यस्ता दलहरू सँगै आएर सरकार चलाउनु, तर आज के को लागि सँगै आएको त? 10 महिना भइसकेको छ। त्यो टियुको ग्राउन्ड 300 दिनभित्र बन्छ भनेर भने हो कि होइन प्रधानमन्त्रीज्यूले? हामी 90 दिन सरकारमा हुँदाखेरि हामीलाई त्यतिखेर त्यस्तरी लखट्यो, आज 300 दिन भइसक्यो, खै त बन्या त? त्यो भ्यू टावर होइन, त्यो तपाईँको गाउँ गाउँमा जुन खालको संरचना बनाएको छ त्यसको सट्टा खेलकुद पूर्वाधारहरू बनाइदिया भइदिए त्यो गाउँका युवाहरू गाउँमै बस्ने अवस्था त बन्थ्यो होला नि त, होइन? खै त फ्लड लाइट जडान भएको हामीले त्यतिखेर गर्नु नसके ठिक छ, हामी स्वीकार्छौँ, केही फरक पर्दैन। किन भन्दा मेरा साथीहरू हामीसँग आएका जेन्युइन राम्रा जनप्रतिनिधिले आगामी चुनाव सोचेर काम गरिरहेको होइन सभामुख महोदय, हामीले आगामी पुस्तालाई सोचेर काम गरिरहेछौँ। यो नै हामी फरकपन चाहिँ यो संसदमा दर्ज पनि गर्न चाहन्छौँ। अब प्रधानमन्त्रीज्यूले त्यतिखेर संयुक्त राज्य राष्ट्र अमेरिकामा, राज्य अमेरिकामा गएर भन गैँडाज डाँफेज भन्नुभयो। अहिले हामीलाई जनताले त्यही सोधिरहेछ, तिमीहरूको ओलिज र देवाजहरूले के गरिरहेछ भनेर सोधिरहेछ। अब जवाफ त हामीले दिनुपर्नेछ त्यहाँ, होइन? यो नीति तथा कार्यक्रमले यो पालि सांस्कृतिक सम्पदालाई एकदमै अवहेलना गरेको पाएको छु मैले। हेर्नु त, म एउटा प्रस्ताव गर्छु, म यो गरिमामय सदनमा जेन्युइन पवित्र भावनाले यहाँ बसिराख्नु भएको जनप्रतिनिधिज्यूहरूलाई म निवेदन गर्न चाहन्छु, सांस्कृतिक अर्थतन्त्रको एकचोटि कुरा गरौँ न हामी। देशका ती सांस्कृतिक विविधताहरू हेर्नुहोस् त, त्यो अमरगढीदेखि लिएर मुकुङलुङदेखि लिएर सिमरौनगढदेखि लिएर जनकपुरदेखि लिएर अब मैले नाम कति लिने भने क्या, त्यसलाई प्रवर्धन कहिले गर्ने हामीले? भारतमा प्रयागराजले मात्र लगभग तपाईँको 60 खर्ब रुपियाँको आम्दानी गर्थ्यो तपाईँको। हाम्रा यत्रा सम्पदाहरू छन्, मुक्तिनाथ, पशुपति, लुम्बिनी, होइन, कति छन् कति छन्, त्यसलाई प्रवर्धन गर्ने छलफल यो संसदमा हुँदैन। तर प्रतिशोध साध्ने कुरा चाहिँ हुन्छ। यहाँ बसेर प्रधानमन्त्रीज्यू गाली गरेर बस्नुहुन्छ, त्यो कुरा हामीले कहिले गर्ने? त्यही गर्न आएको होइन। मलाई यो संसद सबैजनाले गरिमामय गरिमामय भन्दा किन गरिमामय भनेर म त्यहाँ बसेर टोलाएर हेरिरहेको छु क्या, यो भित्ताले गर्दा गरिमामय हो कि यो बत्तीले गर्दा गरिमामय हो कि? अनि मन मनमा मेरो कुरा के खेल्छ भन्दा आम जनताले आशा बोकेको ठाउँ भएकोले गर्दाखेरि यो गरिमामय हो। त्यो आँसु हामीले देख्न नसकेका ती आवाजविहीनहरूको आवाज बोल्ने ठाउँ भएकोले गर्दा गरिमामय भएको रहेछ भन्ने मलाई लाग्छ यो संसद। तर आज पनि हामी यो संसद फेरि भाडामा चलेका छौँ, हाम्रो आफ्नो भवन पनि बनाएको छैन। सो यो कुराहरूमा हामीले अझ ध्यान दिनुपर्ने छ। सांस्कृतिक अर्थतन्त्र म यहाँ दर्ज गर्न चाहन्छु। पर्यावरणको कुरा, जलवायु परिवर्तनले गर्दा मधेसमा हेर्नुहोस् अहिले सुखायाममा पानीको समस्याहरू सुरु भइसकेको छ। मैले सुन्दाखेरि मधेसका केही वडाहरू क्षेत्रहरूमा चाहिँ पानीको बिचमा विवाद हुन थालिसकेको छ। हामी पानीको स्रोतमा धनी देश भन्छौँ, तर आफ्ना देशका जनतालाई शुद्ध खाने पानीसम्म पनि दिन सकिरहेको छैनौँ, त्यसको छलफल हुँदैन। जलवायु परिवर्तनका असर जुन अन्तर्राष्ट्रियकरण गर्नुपर्ने मुद्दा हो, हामी सबैजना भएर त्यो मुद्दामा हामी छलफल गर्दैनौँ। हामी यो बात त्यो बातका कुराहरू गर्छौँ। उपत्यकाको पानीको स्रोत पनि सुक्दैछ। म अहिले मेरो क्षेत्रमा पनि कुराहरू हुँदाखेरि बोरिङबाट होइन, अलिकति दिगो समाधान गरौँ। उपत्यकाको जमिन मुनिको पानी चाहिँ विज्ञहरू अनुसार 25 वर्षमा सुक्दैछ अरे, भनेपछि त्यसको समाधानहरूको बारेमा हामी छलफलै गर्दैनौँ। अब यही अवसरमा सामान्य सभामुख महोदय, धितोपत्र बोर्डको एउटा खबर सुनेको छु मैले। अहिले चाहिँ कसो भन्दा आइपिओ जारी गर्नलाई 7% कमिसनको कुरा, अब नीति तथा कार्यक्रम गभर्नर यो बिचमा के हो त? यो साँच्चीकै सुखी बिचौइया खुसी माफियाई हो त यो? मैले भने हामी यहाँ आएर कराइरहेको असान्दर्भिकै भए हो त? के के गरौँला भनेर आएको थियौँ सभामुख महोदय। यो ठाउँमा आएर यत्रा विचारकहरू, यत्रा बात जानेका सांसद मान्यज्यूहरूसँग बसेर केही कुरा सिकेर देशको बारेमा केही कुराहरू गरौँ भनेर आएको थियौँ।
मान्य सदस्य आफ्नो भनाइ छुट्याउनुहोस्।
तर यहाँ त हेर्नु न, एउटा भनाइ छ सामान्य सभामुख महोदय, जुन देशमा भ्रष्टाचार व्यथितिको विरुद्धमा आवाज उठाउनलाई जेल हालिन्छ त्यो देश चाहिँ अपराधीले सञ्चालन गरेको हुन्छ भन्ने एउटा मान्यता छ सभामुख महोदय। हामी लगभग त्यही दोहनकारी राज्यमा पुग्या हो त? एउटा मेरो प्रश्न, गभर्नर खै गभर्नर? मौद्रिक नीति आउने बेला गभर्नर खै? भागबन्दा? अस्ति समाचारमा सुने मन्दिर समेत भागबन्दा हुन थाल्यो अरे। कस्तो दुःखको कुरा। मन्दिर त भागबन्दा गर्नु होला तपाईँहरूले, तर आस्था गर्न सक्नुहुन्न। अन्त्यमा सम्मान्य सभामुख महोदय, यसको बारेमा एक दुईवटा राम्रा कुराहरू पनि छन्। नदी नाला बचाउनु पर्ने कुराहरूका कुरा आएको छ नीति तथा कार्यक्रममा, तर समग्रमा यो नीति तथा कार्यक्रम सिद्धान्त र गन्तव्यहीन दस्तावेज बन्यो यो नीति तथा कार्यक्रम भनेर आफ्ना कुराहरू यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।
एकजनालाई हतकडी लगाएर 40-40 दिनसम्म कैद गर्नुलाई सुशासन भनिन्छ। हाम्रा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र आज 40 दिनदेखि हिरासतमा हुनुहुन्छ। उहाँले आस्थाको कारणले मात्रै उहाँलाई यो सरकारले सुनियोजित ढङ्गबाट आफ्ना घुसपेटहरू गराएर त्यहाँ चाहिँ दङ्गा उत्पन्न गरेर त्यसले धेरैवटा एउटा ढुङ्गाले धेरैवटा चरा मारेको छ। जुन पार्टीसँग आफ्नो दुश्मनी छ त्यसको पार्टी जलायो, पत्रकारलाई मार्यो, एउटा निरपराध एकजना सबिन महर्जनलाई गोलीले हिर्कायो र त्यहाँ ताण्डव नृत्य गरेको छ यो सरकारले। त्यसले धेरैवटा कुराहरू त्यसले गर्यो र अहिले आएर प्रधानमन्त्रीको अध्यक्षतामा सुशासन समिति गठन हुन्छ। कस्तो हास्यास्पद हो। के सुशासनभित्र एकजना पार्टीको नेतालाई बिना कारण थुन्नु पाइन्छ? रेशम चौधरीलाई के यो सुशासनले थुनेको हो? रविन्द्र मिश्रलाई अहिलेसम्म 40 दिनसम्म हिरासतमा राखेर हतकडी लगाइएको छ। म सभामुख मार्फत म यहाँ भन्न चाहन्छु, यो सभाभित्र पनि, यो सदनभित्र धेरैवटा नेताहरू हुनुहुन्छ। राजाका पालामा उहाँहरू बन्दी बनाइएको थियो। कसले हतकडी लगाइएको थियो? मलाई जवाब दिनु चाहियो, मलाई जवाब चाहियो। सभामुख महोदय, उहाँहरूलाई त हतकडी लगाइएको थिएन। हतकडी लगाएर अपमान ढङ्गले यो सदनको पाँचौँ दलको वरिष्ठ नेतालाई थुन्नु पाइन्छ? यति मात्र होइन, उताबाट एउटा कुनाबाट देखेँ मैले जिन्दाबाद कोनि के मुर्दाबाद भनेको सुने मैले। पल्लो कुनाबाट एउटा कालो कालो टोपी लगाएको एकजना चस्मा लगाउनेले भनेको जस्तो लाग्छ, मैले त बिर्सेँ उहाँको नाम पनि। बाहिर गएर जनतालाई हेर्नुहोस् के भन्दैछन् जनताहरूले, विदेशमा होस् स्वदेशमा होस्, कोनि के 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 चोर देश चोर भन्छन्, मुर्दाबादको नारा लागिराखेको छ। तपाईँहरूलाई चेतमा आओस्, अहिलेसम्म तपाईँहरूलाई चेत खुलेको छैन, कहिले चेत खुल्छ मलाई थाहा छैन। तपाईँहरूलाई चेत खुल्दाखेरि धेरै ढिलो भइ नसकोस्, म शुभकामना दिन चाहन्छु। र अर्को कुरा, हामीहरूले माग गरिरहेका छौँ न्यायिक छानबिन समितिको। न्यायिक छानबिन समिति किन गठन गर्दैन? के दोषी आफै देखिन्छ भनेर न्यायिक छानबिन समिति गठन गर्नु यो सरकार डराएको हो? यो सरकार किन डराएको? यो सरकार सभामुख महोदय, यो सरकार त यति काफर रहेछ, 85 वर्षीय नवराज सुवेदीलाई नजरबन्द गर्यो, नजरबन्द गरेर राख्यो र आफ्ना प्रहरी प्रमुखलाई नजरबन्द गरेको छैन भनेर ढाँट्नु सिकाउँछ, प्रहरी प्रमुखको द्वारा झुटा कुरा बोल्नु लगाउँछ। म नै नवराज सुवेदीलाई भेट्नु दुईचोटि जाँदाखेरि त्यो प्रहरीहरू किन बाहिर खडा थिए? लामो छलफल गरेर मात्र भित्र मलाई भेट्नु दियो। के नवराज सुवेदीलाई यो सरकारले मन्त्री बनाएको थियो र सुरक्षा प्रदान गरेको हो त्यहाँ? म सोध्न चाहन्छु सभामुख मार्फत यो सरकारलाई। हुन त यो सरकारले त धेरै उपाधिहरू लिइसकेको छ, अब उपाधिहरू म नदिउँ, धेरै यो सरकारलाई उपाधिहरू दिनुपट्टि लाग्दिनँ। हुँदा हुँदा यो निलो किताबमा, हाम्रो हातमा परेको यो निलो किताबमा पहिला क नम्बरमा नै गणतन्त्रलाई संस्थागत गर्ने, कोनि के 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 केलाई चाहिँ कारवाही गर्ने भनेर लेखेको रहेछ। किन डराउनुहुन्छ? हुँदा हुँदा सरकारको नीति तथा कार्यक्रममा पनि यस्ता कुराहरू लेख्नुलाई तपाईँहरूलाई बाध्यता पर्यो। यो तपाईँहरूको कायरपन हो, यो सरकार कायर हो। अर्को कुरा म फेरि सभामुख मार्फत म के भन्नु चाहन्छु भने, लेखे मेरो समय सिद्धियो, म एक सेकेन्ड दिनु चाहन्छु।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
खालि यो निलो किताबमा लेखेर मात्र गणतन्त्र बाँच्दैन। यो सरकार यो गणतन्त्र बचाउनुको लागि जनताको कुराहरूलाई एड्रेस गर्नुहोस्, जनताहरूलाई सुविधा दिनुहोस् र हतकडी लगाउनु छ भने गिरिबन्धु टी स्टेटका भ्रष्टाचारीहरूलाई, ललिता निवासका भ्रष्टाचारीहरूलाई हतकडी लगाऊ। म चुनौती दिन्छु, सरकार चुनौती दिन्छु, गरेर देखाऊ। धन्यवाद।
सम्मानित सभामुख महोदय, नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको संशोधनको छलफलमा छौँ। यसको सैद्धान्तिक पाटोमा प्रवेश गर्नु अगाडि यसलाई संसदमा पेश गरेको समय वा बिन्दुमा पनि मेरो पनि असहमति छ। बजेटमा कम्तीमा बजेट प्रस्तुत हुनुभन्दा 3 महिना अगाडि नै नीति तथा कार्यक्रम पेश गर्ने र छलफल गर्ने जो अभ्यास हामीले पहिले गरेका थियौँ त्यही अभ्यासले अहिले निरन्तरता पाउनु पर्थ्यो। मन्त्रालयहरूमा फटाफट सिफारिस हुँदै आएका, दबाबमा आएका परियोजनाहरू यो LMBIS प्रणालीमा इन्ट्री भइसकेको छ। देशको नीति बिना बजेट छुट्टिने तय भइसके जस्तो छ। यो त बिना इन्जिनियरिङ मिस्त्रीले चाहिँ घर बनाएको जस्तो भयो। यस्तो विकासको मोडेलप्रति मेरो असन्तुष्टि छ। यदि यस्तै प्रकारको मात्रै क्रियाकलाप हुने हो भनेदेखि यो वेस्ट अफ टाइमभन्दा बाहेक अर्थ केही पनि होइन। अन्यथा आजको यो संशोधन र छलफलले कहाँ स्थान पाउँछ, कुन संशोधन समेटिन्छ, कृपया मन्त्रीज्यूले स्पष्टसँग फलानो माननीयको फलानो संशोधन राम्रो लाग्यो, संशोधन स्वीकार गर्छु भन्ने शब्दमै राम्रा संशोधनहरू स्वीकार गरेर मेरो शङ्कालाई गलत साबित गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
साथै सरकारले अघिल्लो आर्थिक वर्षमा तय गरेको नीति तथा कार्यक्रम एक वर्षमा कति पुरा भयो, कति बाँकी छ र कति थप गरियो भन्ने प्रगति विवरणसहित नीति तथा कार्यक्रम प्रस्तुत हुन सके बल्ल यसको औचित्यको पुष्टि हुने थियो। मन्त्रीज्यूले सम्भव भएसम्म गत वर्ष सरकारले तय गरेको नीति तथा कार्यक्रम के कति पुरा भयो त्यो जानकारी दिनुहुन पनि अनुरोध छ र आगामी वर्षदेखि चाहिँ अघिल्लो आर्थिक वर्षको नीति कार्यक्रमको प्रगति विवरणसहित नयाँ नीति कार्यक्रम प्रस्तुत होस् भन्ने सुझाव पनि दिन चाहन्छु। अब विषयवस्तुमा प्रवेश गर्दा समय सीमित छ, 8वटा विषयमा संशोधन प्रस्ताव गर्दछु। पहिलो बुँदा 15मा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पुनर्संरचना गरी यसलाई राष्ट्रिय एकीकृत कृषि आधुनिकीकरण कार्यक्रमको रूपमा निरन्तरता दिइनेछ भन्ने विषय समेटिएको रहेछ। यो कस्तो कार्यक्रम हो यसको जानकारीसँगै देशव्यापी रूपमा एकीकृत कृषि कार्यक्रम सञ्चालन गर्न कानुनी प्रबन्ध मिलाइनेछ भन्ने विषय पनि थप गरिनुपर्छ, किनकि नेपालको अबको समृद्धि वातावरणीय जोखिम पहिचान गरी सुरक्षित एकीकृत बस्ती निर्माण गरी बाँकी खाली जमिनहरूमा जमिनको प्रकृति र गुणस्तर हेरी एकीकृत कृषि गरेर मात्रै सम्भव छ भन्ने मेरो स्पष्ट बुझाइ छ। म यो विषय संशोधनमा राख्न चाहन्छु। त्यस्तै बुँदा 32 नम्बरमा पूर्वाधार निर्माणमा सामग्री अभाव हुन नदिने गरी नदीजन्य स्रोत परिचालन गरिनेछ भन्ने विषय रहेछ। यसमा नदीजन्य स्रोतको व्यवस्थापन गर्न सरकारको स्वामित्व रहने गरी निजी सार्वजनिक मोडेलमा राष्ट्रिय निर्माणमुखी सामग्री व्यवस्थापन कम्पनीको स्थापना गरिनेछ भन्ने विषय थप गरिनुपर्छ। गत वर्ष निर्माणमुखी सामग्री सम्बन्धी विधेयक संसदमा छलफल हुँदा पनि मैले भनेको थिएँ, देशको प्राकृतिक सम्पदामाथिको स्वामित्व सरकारले लिएर देश निर्माणमा समुचित प्रयोग गरिनुपर्छ। यसको लागि राष्ट्रिय गौरवका आयोजना तथा ठूला परियोजना जोबाट सम्पूर्ण देशवासी चाहिँ लाभान्वित हुन सक्छन्, त्यो विकास निर्माण गर्नको लागि देशको प्राकृतिक सम्पदाहरू चाहिँ त्यो स्रोतहरूको सदुपयोग हुनुपर्छ। त्यसको लागि नेता पिच्छेका जो क्रसरहरू सञ्चालन भएका छन् तिनले दुरुपयोग गरेर अति उत्खनन गरेर निम्तिएका प्राकृतिक विपत्ति र त्यस बापत जनताले बेहोर्नु परेको क्षति आइन्दादेखि नहोस् भन्नका लागि नदीजन्य स्रोतको व्यवस्थापन गर्न सरकारको स्वामित्व रहने गरी निजी सार्वजनिक मोडेलमा राष्ट्रिय निर्माणमुखी सामग्री व्यवस्थापन कम्पनीको स्थापना गरिनुपर्छ भन्ने विषय चाहिँ थपिनुपर्छ। त्यस्तै बुँदा नम्बर 34मा नदी बेसिन गुरु योजनाको कुरा रहेछ। यसमा नदीहरूको वर्गीकरण गर्ने विषय पनि समेटिनुपर्छ। यसमा नदीहरूको वर्गीकरण गरी केहीलाई संरक्षणका लागि र केहीलाई चाहिँ जलविद्युत तथा अन्य बहुप्रयोजनका लागि छुट्याउने नीति लिनेछ भन्ने विषय थपिनुपर्छ। केही दिन अगाडि म पर्वत जिल्ला पुग्दा त्यहाँका स्थानीयहरूले जलविद्युत आयोजनाले पानी नछोड्दा मोदी नदी सुक्यो, यहाँसम्म कि घाटको प्रयोजनसम्मका लागि पनि पानी छैन नदीमा भनेर निकै एकदम संवेदनशील गुनासो गर्नुभएको थियो। केही दिन अगाडि मादी नदीको पनि यस्तै कारणले नदी सुक्यो भन्ने समाचार हिमाल खबरमा प्रकाशन भएको थियो। न्यूनतम पानीको बहाव त छोड्नु पर्यो नि, एउटा नदीमा कतिवटासम्म जलविद्युत आयोजना गरिने अनि कति दूरीमा बन्न पाउने भन्ने मापदण्ड चाहिँ हुनु पर्यो। जलविद्युत आवश्यकता हो, तर यस बीचमा माझी समुदाय र जल पर्यटनमा निर्भर रहने समुदायलाई मार्न चाहिँ पाइँदैन। यो विषय व्यवस्थापन गर्न एउटा स्वतन्त्र नदी नियामक आयोगको स्थापना गरियोस् बरु। साथै देशका प्रमुख सहरहरूमा अब वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट अविलम्ब स्थापना गरिनुपर्छ। जहाँ नदी बाँच्छ त्यहाँ सभ्यता पनि बाँच्छ। हामी सनातन हिन्दू धर्म सभ्यताको छत्र छायामा हुर्किएका मानिसहरू हौँ। नदीलाई गङ्गा माता मानी हामी पुज्ने मानिसहरू हौँ, तर प्रकृति पुज्ने भनिएको देशमै गङ्गा माताको मुटुमा घरको फोहोर लगेर विसर्जन गर्ने व्यवस्था राज्यले गरेर हरेक हिन्दू धर्मीलाई महापाप बोकाउने कार्य भएको छ। म यसको घोर भर्त्सना पनि गर्दछु। छिटोभन्दा छिटो देशका प्रमुख सहरहरूमा व्यवस्थित सहर निर्माण गरी वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट स्थापना गरिनेछ भन्ने विषय पनि थप गरियोस्। त्यस्तै बुँदा 56 क थपियोस् भन्ने संशोधन हालेको छु। यसमा मेरो प्रस्ताव यस प्रकार छ। नेपालको पर्यटन नीतिलाई प्रभावकारी र दिगो बनाउनका लागि दुईटा निकै महत्त्वपूर्ण नीति थप गर्न आवश्यक छ। पहिलो, राष्ट्रिय पर्यटकीय पदमार्ग तथा गन्तव्य संरक्षण ऐनलाई देशभरका प्रमुख पदमार्ग, धार्मिक मार्ग र सांस्कृतिक भूभागहरूलाई कानुनी संरक्षण दिनु आवश्यक छ, जस अन्तर्गत यो अवैज्ञानिक सडकहरू विस्तार रोकी चाहिँ स्थानीय समुदायद्वारा सञ्चालित होमस्टे तथा गाइड तालिम मार्फत प्रत्यक्ष लाभ सुनिश्चित गर्न सकियोस्। त्यस्तै दोस्रो, पर्यटनसँग सम्बन्धित पूर्वाधार विकासका लागि 20 वर्ष एकीकृत पर्यटन पूर्वाधार मास्टर प्लान तयार गरिनुपर्छ, जसले पर्यटकीय क्षेत्रमा मार्ग र गन्तव्यहरूलाई चिनाउँदै वातावरण मैत्री, पहुँचयुक्त, समावेशी र जलवायु प्रतिरोधी पूर्वाधारमा लगानी बढाउने योजना लिएर आओस्। त्यस्तै सरकारले हिमाल र हिमताल संरक्षण तथा जलवायु प्रतिरोधी व्यवस्थापन नीति पनि ल्याउन आवश्यक छ, जस अन्तर्गत हिमाली क्षेत्रको नियमित भूगर्भीय अनुगमन, हिमतालको जोखिम मूल्याङ्कन र सुरक्षित निकास व्यवस्थापन गर्नुपर्छ। साथै पर्यटन र आरोहणसँग सम्बन्धित सबै गतिविधिमा कडा वातावरणीय मापदण्ड लागू गरी उच्च हिमाली क्षेत्रमा प्लास्टिक निषेधित क्षेत्र घोषणा गरिनुपर्छ र स्थानीय समुदायलाई जलवायु जोखिम न्यूनीकरण र दिगो पर्यटन व्यवस्थापनमा प्रत्यक्ष सहभागी गराइनुपर्छ। त्यस्तै बुँदा 67मा मैले संसदमा उठाउँदै आएको विषय, यसपटक सरकारले यहाँ समावेश गरेको छ, धन्यवाद छ यसलाई। यसमा चाहिँ स्टुडेन्टलाई पार्ट टाइम जबसँग जोडिनुपर्छ भन्ने विषय आएको रहेछ। मेरो विनम्रताका साथ अनुरोध छ, पार्ट टाइम जबलाई 20 घन्टामा सीमित नगरियोस्। कम्तीमा दिनको 4 घन्टा विद्यार्थीले काम गर्न सक्छन्। कति घन्टा भन्ने पाबन्दी नलगाइकन यो कार्यान्वयन होस्। काम बापतको ज्याला हप्तै पछि प्रति घन्टाको हिसाबले दिने व्यवस्था होस्। यो नीति कार्यान्वयन गर्न स्टुडेन्टलाई पार्ट टाइम जब दिने संस्थालाई चाहिँ केही कर छुट दिने व्यवस्था पनि लागू होस्, जसले गर्दा चाहिँ ती संस्थाहरूलाई प्रेरणा होस्, धेरैभन्दा धेरै विद्यार्थीलाई पार्ट टाइम जब दिनको लागि प्रेरणा पनि मिलोस्। त्यस्तै बुँदा 109 मा यो आवास कम्पनी मार्फत व्यवस्थित आवास तथा जग्गा विकास कार्यक्रम अघि बढाइनेछ भन्ने विषय आएछ। यसमा एकीकृत बस्ती निर्माणका लागि यसै आर्थिक वर्षमा कानुन निर्माण गरिनेछ भन्ने विषय पनि थप गरियोस्। नेपालमा अब किन एकीकृत बस्ती आवश्यक हो, मैले अघि पनि भनिसकेँ। त्यस्तै अब यस आर्थिक वर्षमा नेपाल वायु सेवा कम्पनीको पुनर्संरचना गरिनेछ भन्ने विषय पनि थपियोस्। नेपाल वायु सेवा कम्पनीको पुनर्संरचना गरिनेछ भन्ने विषय मात्रै छ, तर यही आर्थिक वर्षमा गरिनेछ भन्ने विषय पनि थपियोस्।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
अन्तिममा सभामुख महोदय, काठमाडौँ क्षेत्र नम्बर 2 सिन्धुपाल्चोकको पहाड हुँदै काभ्रे र भक्तपुरको उपत्यका हुँदै ललितपुरसँग जोडिएको छ। यो क्षेत्रको सडक सञ्जालको विषयमा केन्द्रित रहँदा तिनकुने र कोटेश्वरको अरनीको राजमार्ग बाहेक अधिकांश मुख्य सडकहरू समेत राष्ट्रिय राजमार्गमा समावेश वा नामाकरण गरिएको छैन। काठमाडौँ जिल्लालाई सिन्धुपाल्चोक, काभ्रे, भक्तपुर र ललितपुरसँग जोड्ने यो क्षेत्र रणनीतिक दृष्टिकोणबाट अत्यन्त महत्त्वपूर्ण भए तापनि ठूलो हिस्सा राष्ट्रिय राजमार्गसँग नजोडिएको कारण यो क्षेत्र ओझेलमा परेको छ।
मान्य सदस्य समय सक्यो।
अन्तिममा सभामुख महोदय, चाबेलदेखि शङ्खरापुर हुँदै भोटेचौर र बाहुनेपाटीसम्मको सडक विस्तार भइसकेको छ। यो मार्ग मध्य पहाडी लोकमार्गसँग जोडिने भएको हुँदा पर्यटकीय दृष्टिले पनि निकै रणनीतिक छ। यस मार्गको महत्त्वलाई ध्यानमा राख्दै म भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू समक्ष अनुरोध गर्दछु कि यो मार्गलाई राष्ट्रिय राजमार्गमा समेटी उच्च प्राथमिकतामा राखेर आवश्यक बजेट विनियोजन होस्। साथै तिनकुनेमा अन्डरपास बनाउने कार्यको प्रगति विवरण के कति भयो जानकारी उपलब्ध गराउन पनि अनुरोध गर्दछु। यति नै राखेँ, धन्यवाद।
मन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, आजको कार्यक्रमका केन्द्रबिन्दु पुस्तकका लेखक मेरा प्रिय मित्र खिमलाल देवकोटाज्यू, राधेश्याम दाई, सिपी जरसाब, देवीजी, डाक्टर राणा लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, म सबैभन्दा पहिले खिमलाल देवकोटाज्यूलाई यो अत्यन्त महत्त्वपूर्ण पुस्तकको निम्ति हार्दिक बधाई दिन चाहन्छु। पुस्तक यस्तो समयमा आएको छ जति बेला हामी संसदबाट सर्वसम्मत ढङ्गले सङ्क्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयकलाई कानुनमा रूपान्तरण गरेर आयोग बनाउने पूर्व सन्ध्यामा छौँ र मलाई लाग्छ अबको 1-1.5 महिनाभित्र आयोग बनेर यो विषयलाई टुङ्ग्याउने चरणमा हामी पुग्नेछौँ। त्यति बेला यसमा उल्लेख भएका थुप्रै विषयहरू, सङ्क्रमणकालीन न्यायको व्याख्या र सङ्क्रमणकालीन न्याय सम्बन्धी अन्तर्राष्ट्रिय अनुभवहरू खुद प्रमुख आयुक्त र आयुक्तज्यूहरूको लागि, त्यसमा जोडिने सबै टिमहरूका लागि र यसका सबै सरकारहरूका निम्ति एउटा महत्त्वपूर्ण रेफरेन्स बन्नेछ भन्ने मैले विश्वास गर्दछु। त्यसो भएर यो पुस्तकका लागि उहाँलाई धेरै धेरै बधाई छ। नेपालको शान्ति प्रक्रियाका केही विशिष्ट लक्षणहरू छन्। यसका मूलत तीनटा आयामहरू थिए, एउटा राजनीतिक, एउटा सैनिक या लडाकुसँग जोडिएको विषय र तेस्रो सङ्क्रमणकालीन न्याय। दुईटामा हामीले गजब गऱ्यौँ भन्नुपर्छ। संसारको दुर्लभै घटना होला, पहिलो संविधान सभाले संविधान बनाउन नसकेपछि फेरि संविधान सभाकै चुनाव गरेर त्यो पनि चिफ जस्टिसलाई ल्याएर सरकारको प्रमुख बनाएर पनि हामीले संविधान सभाबाटै संविधान बनायौँ र हामीले भने जस्तो अधिकारहरू स्थापित गरेर एउटा समावेशी संविधान बनायौँ। हरेक संविधानमा कतिपय कुराहरू कमी पनि रहन्छन्, पूर्ण सन्तुष्टि सबैका नहुन पनि सक्छन्, तर हामीले त्यो द्वन्द्वको एउटा शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण पाटो राजनीतिक विषयलाई त्यसरी सल्टायौँ। ठुलो रिस्क लिएर पनि हामीले त्यो काम गऱ्यौँ। दोस्रो, लडाकु समायोजनको त्यसमा पनि अनेकौँ अप्सहरू डाउन्सहरू छन्, तर एउटा गजब संयोग के भयो भने डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभएको बेला उहाँकै नेतृत्वमा क्यान्टोनमेन्ट विघटन गर्ने स्थिति बन्यो, किन त्यहाँभित्र केही समस्याहरू सृजना भएका थिए, असन्तुष्टिहरू थिए, त्यसलाई टुङ्ग्याउने काम समेत त्यो क्यान्टोनमेन्टमा बस्ने विद्रोहीकै पूर्व नेताले सरकार प्रमुखको हैसियतले टुङ्ग्याउने जस्ता यति रिस्की कामहरूसहित दुईटा कामहरू हामीले टुङ्ग्यायौँ।
तर सङ्क्रमणकालीन न्याय 17-18 वर्षसम्म विलम्ब हुँदा हामीले गरेका ती धेरै राम्रा कामहरू पनि अलिकति ओझेलमा परे जस्तो, हामीले जुन गर्वका साथ नेपालको शान्ति प्रक्रिया अरूका लागि पनि महत्त्वपूर्ण दृष्टान्त बन्न सक्छ भन्न सक्थ्यौँ, हुन नसकेको एउटा यथार्थ हो। त्यसका विभिन्न कारणहरूको बारेमा खिमलालले सुरुमै लेखकीयमै उल्लेख गर्नुभएको छ। त्यसमा खास गरेर शान्ति प्रक्रियालाई, सङ्क्रमणकालीन न्यायलाई अलिकति राजनीतिक दाउपेचको विषय, सत्तामा जाने या गिराउने एउटा हतियार बनाएको कारणले, केही केही अन्तर्राष्ट्रिय समुदायले अलिकति गिजोलेको कारणले यी कुराहरू उहाँले ठिकै ढङ्गले यहाँ उल्लेख गर्नुभएको छ। त्यसमा उहाँले अदालतका भूमिकाहरूको बारेमा पनि प्रश्न उठाउनु भएको छ। अदालतको भूमिका प्रश्नभन्दा माथि छ भन्ने म पनि ठान्दिनँ, तर एटलिस्ट 2071 सालमा सर्वोच्च अदालतले जुन भर्डिक्ट दियो त्यति बेलाको सत्यनिरूपण मेलमिलाप आयोग सम्बन्धी कानुनमाथि, त्यसले एउटा फ्रेम चाहिँ निर्माण गरेको कुरालाई हामीले एक्नोलेज गर्नुपर्छ र धन्यवाद भन्नुपर्छ। आज हामी आखिर त्यही ठाउँमा पुग्यौँ। अस्ति हामीले जुन अहिले पछिल्लो संशोधन सहित यो विधेयकलाई, यो कानुनलाई अन्तिम रूप दिएका छौँ, अदालतको त्यो गाइडलाइन नभएको भएदेखि चाहिँ सायद हाम्रा बहसहरू धेरै तानिन्थे। म सुरुदेखि नै यस प्रक्रियामा छु, हाम्रा पोजिसनहरू के थिए भन्ने बारेमा म आफै पनि विटनेस छु। त्यसको लागि अदालतले एउटा फ्रेम कोरिदियो कि यो यो विषयहरू एमनेस्टिबल छैनन् है, यो यो विषयहरूमा पीडितहरूको कन्सेन्ट बेगर अगाडि बढ्न पाइँदैन है भनेर उसले त्यो एउटा फ्रेम बनाइदिएका कारणले हामीलाई सजिलो पनि भएको छ। त्यस कारणले अदालतलाई यस मामलामा चाहिँ धन्यवादै भन्नुपर्छ भन्ने मलाई लाग्छ। यो मामलामा अदालतको रोललाई चाहिँ आलोचना गर्नु चाहिँ उचित हुन्न भन्ने म ठान्दछु। यसबाहेक दुईटा कुरा छन् जसमा अलिकति मिसिङ जस्तो लाग्छ। एउटा अलिकति वास्तवमा हामीले भन्नै पर्छ, अरू विषयहरू दुईटा शान्ति प्रक्रियाका दुईटा पाटोहरू प्रत्यक्ष राजनीतिसँग जोडिएका थिए। त्यसभएर त्यसमा हामी सबैले गम्भीरतापूर्वक त्यसमा लाग्यौँ, रिस्क पनि लियौँ, आउट अफ ट्र्याक गएर पनि हामीले कामहरू गऱ्यौँ। तर यो विषय पीडितहरूको थियो। त्यो पीडितको ठाउँमा आफूलाई राखेर हेर्न नसक्ने अलिकति संवेदनशीलताको अभाव चाहिँ एकदम रियल हो। ठ्याक्कै त्यही कुरा आफैलाई परेको भए हामी यति ढिलो गर्थ्यौँ कि गर्दैनथ्यौँ होला भन्ने कुरा चाहिँ एउटा यथार्थ छ। त्यसो भएर एउटा संवेदनशीलताको अभाव। दोस्रो, केही केही कुराहरूमा हामीमा सुरु सुरुमा डिलेमा पनि थियो। लामो समयसम्म हेगको खुब चर्चा चल्यो। हामी हेग जाँदा बाटोमा चाहिँ कुरा पनि गऱ्यौँ, म रमेश लेखक उहाँ थियौँ, ठट्टा पनि गऱ्यौँ, तपाईँलाई त यहीँ छोडेर हिँड्ने हो क्या हो भन्ने ढङ्गले। वास्तवमा त्यो हेग नेपालको सन्दर्भमा सान्दर्भिकै थिएन, न नेपाल आइसिसीको पार्ट थियो। आइसिसीमा हामी पार्ट भयौँ, त्यसको पार्टी भयौँ भने पनि त्यो त भूतकालीन प्रभाव त हुनै सक्दैन थियो, त्यसको काफी कन्फ्युजन भयो। अर्को चेन अफ कमान्डले के गर्छ, आदेश त यताबाट प्रचण्डले दिनुभयो, उताबाट कुनै बेला ज्ञानेन्द्रले दिनुभयो होला, कुनै बेला शेरबहादुरले दिनुभयो होला, अर्को कसैले दियो होला। त्यो चेन अफ कमान्डले कतै माथिसम्म पनि तान्छ कि जस्ता केही डिलेमाहरू पनि थिए। त्यो डिलेमाहरू र त्यो संवेदनशीलताको अभावले अलिकति यो विषयमा जति तत्परता हुनुपर्ने हो नभएको सत्य हो। त्यसलाई पुस्तकमा पछि दोस्रो संस्करण आउँदा यी विषयहरू जोडिँदाखेरि एउटा कम्प्रिहेन्सिभ डकुमेन्ट बन्छ भन्ने मलाई लाग्छ। उहाँले न्यायको यात्राको राम्रो क्रोनोलोजिकल अर्डरमा उल्लेख गर्नुभएको छ। त्यसमा केही केही डेटहरू समेत उल्लेख गरेर गरियो भने पछि रिसर्च गर्नेहरूलाई पनि त्यसले काम गर्छ भन्ने मलाई लाग्छ। त्यसमा चाहिँ एउटै मात्र मेरो कमेन्ट छ। केही केही ठाउँहरूमा उहाँ अलिक बढी एमालेप्रति क्रिटिकल देखिनु भएको छ। उहाँको क्रिटिकल हुने किनभने अर्कै पार्टीसँग एफिलिएटेड हुनुहुन्छ, पार्टी नेताको हैसियतले उहाँको क्रिटिकल एप्रोचलाई म सम्मान गर्छु। तर यो जुन मुद्दामा, जुन किताबमा उहाँ लेखकको रूपमा हुनुहुन्छ त्यो चाहिँ बायस हो भन्ने म ठान्दछु। किन बायस हो भने स्वर्गीय सुभाष नेमाङलाई म झलझली सम्झिरहेको छु। म आफै नै सुरुदेखि छु। 2016मा टुङ्गी नै सकेको विषय कसरी डिरेल भयो हामी सबैलाई थाहा छ। हरि फुयाल अहिले अदालत सर्वोच्च अदालतको मान्य न्यायाधीश हुनुहुन्छ, उहाँ एजी हुनुहुन्थ्यो। टुङ्गी नै सकेको विषय कसरी डिरेल गर्यो? 18मा नेकपा नै थियो, संयुक्त सरकार थियो। तत्कालीन त्यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले त्यति बेलाका दुईजना नेताहरू कमरेड प्रचण्ड र कमरेड शेरबहादुर देउवालाई राखेर तपाईँहरूले ब्ल्याङ्क चेकमा सही के अरे ब्ल्याङ्क कागज ल्याउनुहुन्छ भने पनि म कहाँ कहाँ ल्याप्चे लगाउनु पर्ने हो लगाउँछु भन्ने त्यो भनाइको साक्षी पनि यहीँ हुनुहुन्छ। त्यसो हुँदा एमाले सहयोग गरेन कि केपी ओली नेगेटिभ हुनुभयो कि भन्ने ढङ्गले गरिएको न्यारेटिभ चाहिँ सही होइन भन्ने मलाई लाग्छ। त्यो चाहिँ किनभने अहिले यो सरकारले सायद पहिलोचोटि नै होला सङ्क्रमणकालीन न्याय हेर्ने गरी नै एउटा स्पेसल एडभाइजर नै राखेको छ भने कमिटमेन्ट त्यहाँबाट देखिन्छ। त्यस भएर पोलिटिकल्ली you may right, तर सङ्क्रमणकालीन न्याय लेख्दाखेरि चाहिँ त्यो विश्लेषण चाहिँ उचित भएन भन्ने म ठान्दछु। अब वे फरवर्डमा जाउँ। वे फरवर्डमा जाँदाखेरि हामीसँग कानुन आएको छ, कानुन सर्वसम्मत ढङ्गले आएको छ र कानुनले थुप्रै कुराहरू सम्बोधन गरेको छ। हामीले नन एमनेस्टिबल विषयहरू चार्ट आउट गरेका छौँ, सेन्टेन्सलाई रिड्युस गरेर मान्छेहरूलाई सत्य बोल्नका निम्ति प्रेरित गर्ने कुराहरू गरेका छौँ र यो न्याय र परिपूरणका ढोकाहरू खोल्ने गरिकन चाहिँ एउटा असाध्यै महत्त्वपूर्ण कानुनी आधार निर्माण भएको छ। तर फर्मल इन्फर्मल सबै छलफलमा जहिले पनि मेरो भनाइ के रहन्छ भने कानुन त 25% मात्रै हो, त्योभन्दा बाँकी 75% कामहरू बाँकी नै छन्। अहिले हामी आयोग बनाउने क्रममा छौँ। आयोगमा जो आउनुहोस्, तर सङ्क्रमणकालीन न्यायको मर्म बुझेको र त्यो टुङ्ग्याउने कमिटमेन्ट भएको, किनभने हामीलाई एउटा ठुलो च्यालेन्ज छ। दुईटा दुईटा आयोगहरूले आफ्नो कार्य सम्पादन गर्न नसकेको कारणले अब बन्ने आयोगले गर्छन् भन्ने कुराको विश्वास दिलाउन नै त्यो ट्रस्ट डेफिसिट जुन छ त्यो डेफिसिट भएको ट्रस्टलाई बिल्डअप गर्न नै हाम्रा निम्ति ठुलो चुनौती छ। म आग्रह गर्छु यस मामलामा सबैले कन्स्ट्रक्टिभली एउटा योगदान गरौँ, पहिलो। दोस्रो, अब 63,000 अलरेडी रेजिस्टर्ड निवेदनहरू छन् टिआरसीमा, 2500 प्लस बेपत्तामा छन्। अब यो हामीले खास गरेर यौनजन्य दुर्व्यवहार, बलात्कार लगायतका घटनाहरूका निम्ति जुन थप गरेका छौँ, अरू थपिने सम्भावनाहरू छन्। आफैमा एउटा ठुलो हर्कुलियन टास्क छ। त्यसलाई समाधान गर्नका निम्ति हामीले सत्य स्थापित गर्ने कुरा, त्यो धेरै भनौँ न आय निवेदनहरूबाट लाई सर्ट आउट गर्ने कुरा र रियल्ली प्रवेश गर्ने कुरा हामीले धेरै कामहरू गर्नुपर्नेछ। त्यसका लागि मनज्ञ लजिस्टिक, मनज्ञ ह्युमन रिसोर्सेसहरू, मनज्ञ टेक्निकल एक्सपर्टिज चाहिनेछ, त्यसमा हामीले ध्यान दिनुपर्नेछ। तेस्रो, हामीले आम रूपमा रिपारेसनको माध्यमबाट यो घाउलाई मेटाउन खोजिरहेका छौँ। पर्सिक्युसनको पाटो हुनेछ तर त्यो धेरै कम होस् भन्ने हाम्रो आग्रह छ। रिपारेसन मार्फत घाउ मेटाउन चाहन्छौँ। It requires huge huge amount. नेपालको आफ्नो साधन स्रोत यति नै हो। अन्तर्राष्ट्रिय समुदायमा जस्ता घटनाहरू अनफोल्डिङ हुँदैछन्, नेपाल कति प्रायोरिटीमा पर्ला भोलिका दिनहरूमा भन्ने एउटा ठुलो चुनौती छ। त्यस हुँदा त्यो रिपारेसनको लागि, अरू कुराहरूको लागि रिसोर्स कलेक्सन गर्ने कुराहरू, यी धेरै कुराहरू र भोलिका दिनहरूमा नन रिकरेन्स हुनका निम्ति, यो नदोहोरियोस् भन्नका निम्ति हामीले एउटा बलियो सन्देश दिने कुरा हाम्रा अगाडिका निम्ति हामीले ध्यान दिनुपर्ने विषयहरू छन्। यसमा निरन्तर राजनीतिक समझदारी जरुरी हुन्छ र एउटा अत्यन्त खुसीको कुरा के हो भनेदेखि अरू धेरै कुराहरूमा हामी पक्ष छौँ, प्रतिपक्ष छौँ, आलोचना गर्छौँ, स्वाभाविक हो, डेमोक्रेसीको त्यो एउटा सौन्दर्य नै हो। तर यो विषयमा चाहिँ हामी सत्ता प्रतिपक्ष छैनौँ। हामी प्रतिपक्षमा हुँदाखेरि पनि नेकपा एमाले निरन्तर त्यसमा लागेको छ, अहिले सत्तामा छ र पनि हामी प्रतिपक्षमा रहनुभएका, खास गरेर यससँग जोडिनुभएको नेकपा माओवादी केन्द्र निरन्तर यसको पार्ट हुनुपर्छ भन्ने हामी ठान्दछौँ। यसलाई पोलिटिसाइज गर्ने र अझ खास गरेर सत्ता र अपोजिसनको विषय बनाउनु हुन्न भन्ने म ठान्दछु। यी कामहरूको निम्ति यो पुस्तक एउटा महत्त्वपूर्ण रेफरेन्स बन्नेछ। यही शुभकामनाका साथ म फेरि उहाँलाई बधाई दिन चाहन्छु। 2 मिनट बढी समय लिएँ, सरी, धन्यवाद।
अन्तर्राष्ट्रिय प्र्याक्टिस यो रहेछ। यी सबै कुरालाई समेटेर उहाँले चाहिँ एकै ठाउँमा राख्नुभएको छ। एउटा पाटो त्यो भयो। दोस्रो पाटो के छ भन्दाखेरि चाहिँ उहाँले विभिन्न समयमा लेख्नुभएका सामयिक लेखहरूलाई पनि यहाँ चाहिँ राखिदिनु भएको छ। र तेस्रो कुरा चाहिँ उहाँले के पनि गर्नुभएको छ भनेदेखि चाहिँ अब भविष्यमा चाहिँ हामी चाहिँ कसरी अगाडि बढ्ने होला भन्ने कुरा पनि उहाँले चाहिँ अलिकति रेखाङ्कन गर्नुभएको छ। र विशेष गरेर त्यो कुन विषयमा भन्दाखेरि अहिले जुन ऐन संशोधन भएर आएको छ त्यसलाई प्रयोग गर्दाखेरि कुन बाटो समाउने होला भनेर चाहिँ त्यो मार्गको बारेमा पनि उहाँले चाहिँ उल्लेख गर्नुभएको छ। त्यस कारणले ऐनको व्याख्यात्मक टिप्पणी जस्तो पनि, मतलब पुरा होइन तर तर के छ भने एउटा गाइडलाइन दिने खालको चाहिँ उहाँको चाहिँ यो प्रयास म भएको देख्दछु। अब यसमा अर्को एउटा पाटो छ, यो सङ्क्रमणकालीन न्याय, न्याय त न्याय हो, यो सङ्क्रमणकालीन न्याय चाहिँ किन भन्नु पर्यो होला भनेर चाहिँ मान्छेलाई सबैलाई लाग्दछ। त्यो बुझ्नलाई पनि उहाँले के गरिदिनु भएको छ भने फौजदारी न्याय भनेको जुन हामीहरूको चाहिँ अपराधसँग सम्बन्धित जुन छ त्यो अवस्थालाई एउटा पाटोमा टेबल बनाएर राखिदिनु भएको छ। अर्को पाटोमा टेबल बनाएर के राखिदिनु भएको छ भने सङ्क्रमणकालीन न्यायमा चाहिँ यी विशेषताहरू हुन्छन्। फौजदारी न्याय त सबै हामीलाई धेरै थाहा छ, किनभने हामी परम्परागत न्याय प्रणालीमा चाहिँ अभ्यस्त छौँ। तर सङ्क्रमणकालीन न्याय बुझ्नलाई चाहिँ फेरि के छ भने अर्को टेबलको अर्को पाटोमा उहाँले राम्रोसँग राखिदिनु भएको छ। यो मैले देखेँ। अब यी सबै कुराहरू मैले राख्दाखेरि मैले अहिले चाहिँ उठाउनु खोजेको कुरा चाहिँ के छ भन्नुहुन्छ भने आज दुईवटा कुरा। एउटा भर्खर देवीजीले चाहिँ के छ भने आफ्नो पीडा, उहाँ बोलिरहेको कुरा के छ भन्नुहुन्छ भने म त कतिचोटि सुनिसकेको छु, त जतिचोटि सुने पनि त्यो कुरा मलाई नयाँ र नौलो नै लाग्छ। किन लाग्छ भन्नुहुन्छ भने उहाँले जुन भन्नुभयो नि सबभन्दा तलमा पनि के छ भने महिलालाई जुन परेको चाहिँ पीडा छ त्यो आफ्नै किसिमको छ भनेर जुन उहाँले चाहिँ एउटा भावपूर्ण ढङ्गले चाहिँ राख्नु भएको छ त्यो एकातिर। अर्कोतिर सिबिजर साहबको जुन चाहिँ के छ भनेदेखि चाहिँ रमाइलो पनि गरेर जाने कुरो पनि सिरियस कुरालाई पनि एकदमै सरल र सरस ढङ्गले जुन राख्नु भएको छ त्यो कुरालाई हामीले चाहिँ के छ भनेदेखि चाहिँ बिर्सिन सक्दैनौँ। र अर्कोतिर एकदमै आज डाक्टर राणाले सुरुमा जुन किताबको टिप्पणी गर्नुभएको छ त्यो टिप्पणी गर्दाखेरि उहाँले एउटा कुरा भन्नुभएको छ। त्यो के भन्नुभएको छ भने यो चाहिँ के छ भन्दाखेरि शान्ति सम्झौता हुँदाखेरि प्रचण्ड जति योगदान छ, काङ्ग्रेसको जति योगदान छ, एमालेको त्यत्तिकै योगदान छ र यी तिनै थरी मिलेर चाहिँ यो चाहिँ के छ भने शान्ति सम्झौताहरू चाहिँ गरेको कुरा चाहिँ उहाँले सम्झाउनु भएको छ। यो कुरा मेरो मनमा एकदम अघि गढेर बसेको छ। त यो सबै कुराहरू मैले किन भनिरहेको छु भन्नुहुन्छ भनेदेखि हामी आजको दिनमा बसेर शान्ति प्रक्रियाको चाहिँ कुरालाई चाहिँ के छ भन्दाखेरि त्यो हामी इतिहासलाई जसले पनि बुझ्न कोसिस गर्छ भनेदेखि त्यही समयमा पुगेर त्यही उभिएर गर्नुपर्छ भन्छ। हामी के गर्छौँ भनेदेखि सजिलोको लागि आज बसेर हिजो सबै कुरा केही नभएको जस्तो कुरा चाहिँ गरिरहेका छौँ, त्यो सबभन्दा चाहिँ भुल हुन जान्छ भन्ने मलाई लाग्छ। नेपालमा गाउँ गाउँमा जान चाहिँ कस्तो परिस्थिति थियो तपाईँ हामी सबैले अनुभव गरेको कुरा हो। 17-18 वर्ष अगाडि जहिलेसम्म विस्तृत शान्ति सम्झौता भएन, जहिलेसम्म 12 बुँदे भएन, जहिलेसम्म के छ भने सात पार्टी र चाहिँ माओवादीको बिचमा चाहिँ सम्बन्ध चाहिँ विकसित भएन, त्यो बेलासम्म चाहिँ के थियो त भन्दाखेरि हामी जतिसुकै कुरा गरौँ हामी आफूलाई चाहिँ के छ भने सुरक्षित रूपले चाहिँ के छ भने गाउँघरहरू जान चाहिँ हामीलाई अप्ठ्यारो परेको अवस्था त पक्कै हो नि। हो त्यो दिनमा गरिएको शान्ति सम्झौताको मर्मलाई हामीले बिर्स्यौँ भनेदेखि के छ भन्दाखेरि तपाईँको सङ्क्रमणकालीन न्याय चाहिँ को चाहिँ टुङ्गो पुग्दैन भन्ने मलाई लाग्दछ। यो एउटा कुरा मलाई लाग्दछ। दोस्रो कुरा, अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने मैले यहाँ भन्नुपर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने हामी आपसमा बसेर जुन हाम्रो पार्लियामेन्टले एक्ट पास गरिरहेको छ, जसलाई चाहिँ के छ भने सबै अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय सबै समुदायबाट चाहिँ हामीले चाहिँ सहयोग भइराखेको छ, त्यो समर्थन र सहयोग पाएको बेलामा यसलाई टुङ्ग्याउन सक्यौँ भनेदेखि इन्टरनेसनल जुरिस्डिक्सन एट्र्याक्ट गर्दैन। होइन भने युएनको हामी मेम्बर स्टेट भएको कारणले गर्दाखेरि र युएनमा पनि हामीले चाहिँ विभिन्न सन्धिहरूमा सम्झौतामा हामीले चाहिँ हस्ताक्षर गरेको कारणले गर्दाखेरि हामीमाथि झन् हामी जस्तो निर्दोष राष्ट्रमाथि या विचार गर्ने कुरा एउटा हामीमाथि भनेको समग्र यो चाहिँ के छ भने ग्लोबल भिलेजमा बसेको राष्ट्रको चाहिँ हामी चाहिँ सदस्य नाता भएको नाताले हाम्रो कर्तव्य छँदैछ, मानव अधिकारप्रति हाम्रो कर्तव्य छँदैछ। तर त्योभन्दा पनि के हो भन्नुहुन्छ भने हामी धेरै कमजोर पनि छौँ, निर्दोष पनि छौँ। त्यस कारणले गर्दाखेरि जुन शक्तिशाली राष्ट्रहरूले, जस्तो उदाहरणको लागि भनौँ न, अहिले दुईवटा उदाहरण दिन सकिन्छ। फिलिपिन्सको राष्ट्रपति, पूर्व राष्ट्रपति, अब उहाँलाई चाहिँ के छ भन्दाखेरि कहाँ के भएको छ हाम्रो अघिल्तिर हुनुहुन्छ। अहिले भर्खरै नेतन्याहु चाहिँ के छ भने हङ्गेरी होइन, हङ्गेरी जान लाग्नु भएको थियो। हङ्गेरीले चाहिँ आइसिसीको मेम्बर रहेछ, हङ्गेरी जस्तो लाग्छ मलाई भर्खरै। त त्यहाँ चाहिँ के छ भने उनीहरूले आइसिसीबाटै आफूलाई विथड्र गरे, उहाँलाई चाहिँ स्वागत गर्नुको लागि। भर्खरकै खबर। मैले यो कुरा दुवै कुरा किन उल्लेख गरिरहेको छु भन्नुहुन्छ भन्दाखेरि तपाईँसँग बलियो तागतको चाहिँ ब्याकिङ छ भनेदेखि तपाईँको एउटा परिस्थिति हुँदो रहेछ, तपाईँको बलियो तागतको ब्याकिङ छैन आफ्नो मात्रै कुरा गर्नु पऱ्यो भने त हाम्रो अर्को स्थिति हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो जस्तो मुलुकका मान्छेहरूले चाहिँ ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने नेसनल जुरिस्डिक्सनलाई चाहिँ बलियो बनाउँ, हामी यहीँ टुङ्गो लगाउँ, हामी भित्रैबाट टुङ्गो लगाउँ। त्यसको निम्ति हामीले चाहिँ के छ भने यो किताबमा अलिकति म खिमलालजीसँग चाहिँ के छ भने म के भन्छु भने अदालतमाथि अलिकति उहाँलाई चाहिँ के छ भन्दाखेरि निकै नै अप्ठ्यारो परेको फिल गर्नुभएको छ उहाँले चाहिँ अदालतको फैसलाहरूको कारणले गर्दा जस्तो लाग्यो मलाई। तर सँगसँगै एउटा अर्को पनि पाटो हेर्नुहोस् न, त्यही अदालतले गरेको फैसलाले गर्दाखेरि नै तपाईँको के छ भने आज अलिकति ढिलो त भयो होला, 17-18 वर्ष लाग्यो होला, अझै 2-4 वर्ष अरू लाग्ला, अझै यो कुरा यसरी टुङ्गिन सक्छ कि सक्दैन त आफ्नो ठाउँमा छ। तर इतिहासको कालखण्डमा हामी चाहिँ यो विभिन्न कुराबाट धेरै सिकेका पनि छौँ। अदालतको फैसलाले, एनएचआरसीले गरेको चाहिँ के छ भने ह्युमन राइट्स कमिसनले गरेको कुराहरूले गर्दाखेरि हामीलाई चाहिँ के छ भन्नु चाहिँ धेरै आँखा खोल्ने I opening पनि दिएको छ नि त। त्यस कारणले गर्दाखेरि मलाई के लाग्दछ भन्नुहुन्छ भन्दाखेरि यसलाई हामीले चाहिँ सन्तुलित ढङ्गले चाहिँ हामीले सोचेर हेर्नुपर्छ होला भन्ने मलाई लाग्दछ। र एउटा कुरा चाहिँ के छ भन्नुहुन्छ भने हामीलाई अहिले सबभन्दा कठिनाइ बनाएको के हो भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय समुदायले हामीलाई के पनि भनेको छैन, उनीहरूले एउटै कुरा भनेको छन्, तिम्रो राष्ट्रिय संस्थाहरूले गरेका चाहिँ निर्णयहरूको परिपालना गर भनेर त हो नि हामीलाई त अहिले भने त यति छ हो। त्यस कारणले गर्दाखेरि राष्ट्रिय संस्थाहरूलाई चाहिँ के छ भने कि त हामीले बुझाउन सकेनौँ भन्नु पर्यो, सङ्क्रमणकालीन न्यायको सम्बन्धमा हामीले ढङ्गले बुझाउन सकेनौँ भन्नु पर्यो। यो राज्यको समस्या हो, राष्ट्रिय समस्या हो भनेदेखि राज्य र राष्ट्रिय समस्यालाई त के छ भनेदेखि हामीले ती अर्ग्यान्सहरूलाई पनि ढङ्गले चाहिँ के छ भने पीड पो भएन कि टाइममा ढङ्गले चाहिँ हामीले बुझाउनु पो सकेनौँ कि होइन भनेदेखि तिनले भनिसकेको कुरालाई टिपेर यदि हाम्रो मित्र राष्ट्र मल्टिल्याटरल एजेन्सीहरूले, युएनले, ह्युमन राइट्स कमिसनहरूले यिनीहरूले हामीलाई चाहिँ सम्झाउँछन्, आइसिजेले सम्झाउँछ, फलानुले सम्झाउँछ भनेदेखि त्यसमा चाहिँ मलाई लाग्छ त्यो चाहिँ धेरै ठुलो कुरा, गलत कुरा हो जस्तो लाग्दैन। त्यस कारणले हामीले चनाखो भएर के गर्नुपर्ने छ भन्नुहुन्छ भने यो काम हामीले हिजो कोत पर्व हुँदाखेरि, भण्डारखाल पर्व हुँदाखेरि वा हिजो यही तपाईँको के छ भने 18 सालमा कत्रो कत्रो काट्नुभयो, कहिले पनि यो कुरा उठेन। किन उठेन र आज किन उठ्दैछ? किन भन्नुहुन्छ भने आज मानिसहरूको पहुँच राष्ट्रिय सीमाभन्दा बाहिर गएर मानव अधिकारका सम्बन्धमा चाहिँ पहुँच पुग्दैछ। त्यस कारणले गर्दाखेरि यो नेपालको मात्रै, नेपालीको मात्रै कुरा रहेन, यो कुरा हामीले मानेर दस्तखत गरेका छौँ नि त ठाउँ ठाउँमा गएर। अब यो चेतनालाई हामीले के छ भने बन्द उसमा राख्न सक्छौँ त भन्दा सक्दैनौँ हो। यस कारणले गर्दाखेरि के छ भन्नुहुन्छ भने मेरो विचारमा यो पुरानो दृष्टान्तहरूलाई हेरेर होइन, हामीले अहिले हामी चाहिँ हेर्नु के पर्छ भन्नुहुन्छ भन्दाखेरि यो 10 वर्षको जुन सशस्त्र युद्ध भयो त्यो सशस्त्र युद्धको लाई सक्नको लागि 12 बुँदे समझदारी भएको छ, विस्तृत शान्ति सम्झौता भएको छ। त्यसपछि हामीले थुप्रै कामहरू गऱ्यौँ, त्यो चाहिँ क्यान्टोनमेन्टको सबै व्यवस्थापनहरू मिलायौँ, सबै कुरा गऱ्यौँ, निर्वाचन गऱ्यौँ, संविधान सभा गऱ्यौँ, संविधान सभाबाट चाहिँ पहिलो संविधान सभा फेल गऱ्यो, दोस्रो संविधान सभा गऱ्यौँ। त्यसले चाहिँ चुनावबाट आएको जुन चाहिँ एउटा नयाँ व्यवस्था हामीले ल्याइरहेका छौँ, गणतन्त्र बहाल छ, समानुपातिक समावेशिता बहाल छ, सङ्घीयता बहाल छ। त यी सबै कुरा जुन हामीले चाहिँ प्राप्त गरेका छौँ त्यस कुरालाई ध्यानमा राखेर हामीले के छ भने यो एउटा बाँकी काम, विस्तृत शान्ति सम्झौताको एउटा विस्तृत जुन काम बाँकी छ त्यो बाँकी कामलाई चाहिँ के छ भने हामीले यसमा चाहिँ टुङ्ग्याउनु पर्छ भन्ने मलाई लाग्दछ। र यसो भनिरहँदाखेरि हामीले चाहिँ के छ भनेदेखि यहाँ अलिकति त्यो पनि यो किताबमा चाहिँ ऊ भएको छ, म पेज पेज गरेर भन्ने कुरा छैन, समय पनि छैन, म टुङ्ग्याउँछु पनि। इस्युलाई लोकलाइज गरेर नजानेर हामी धेरै मूर्खतापूर्ण काम गर्न पुग्छौँ। जस्तो कि सबैले हामी बोल्दाखेरि, कुनै पनि मान्छेले बोल्दाखेरि यो फलानुको मात्रै इस्यु हो कि फलानुको मात्रै इस्यु हो कि यो राष्ट्रिय मुद्दा हो भन्ने राष्ट्रिय मुद्दा हो भन्छ। सङ्क्रमणकालीन न्यायालयको जसले पनि के भन्छ भने सङ्क्रमणकालीन न्यायको हाम्रो पिस प्रोसेसको फाइनल एउटा चाहिँ एपिसोड बाँकी छ, त्यो एपिसोडलाई कम्प्लिट नगरुन्जेलसम्म हुँदैन भन्ने कुरा सबैजना सहमत छौँ। यो राष्ट्रिय मुद्दा हो भने नि सहमत छौँ। हामीले चाहिँ सर्वसम्मतिले ऐन पनि पास गऱ्यौँ भनेपछि राष्ट्रिय मुद्दाकै रूपमा लियौँ, ग्रहण गरिसक्यौँ। तर तपाईँको के छ भने राजनीतिक फेरबदलको असरहरू पनि देखिरहेको छ, त्यो कुरा उहाँले लेखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले यसलाई छुट्याउनुपर्छ। यो राष्ट्रिय मुद्दा भने राष्ट्रिय रूपमै यसलाई ग्रहण गर्नुपर्छ र राष्ट्रिय मुद्दाको रूपमा नै यो राज्यलाई कमजोर नपार्ने गरेर चाहिँ के छ भन्दाखेरि राज्य सिङ्गो, मैले भने कुनै पार्टी विशेषलाई भनेको होइन, राज्य विशेषलाई चाहिँ के छ भन्दाखेरि चाहिँ राज्यलाई बलियो हुने हिसाबले हामीले सत्यको चाहिँ पहिलो इतिहास लेख्नु पर्यो। हामी विदेशीमा भर पर्नुपर्ने कुरा होइन। हामीले नेपालमा भएको 10 वर्षको चाहिँ के छ भने अब चाहिँ इतिहास लेख्नुपर्ने छ। त्यो इतिहास सत्यतामा आधारित हुनुपर्छ, सत्यको अन्वेषण, त्यस कारण यसको पहिलो पूर्व शर्त हो। दोस्रो परिपूरण। यहाँ देवी मान्यजीले भन्नुभयो हालत कस्तो छ, महिलाहरूको हालत कस्तो छ भन्ने कुरा सुनाएर जानु भइसक्यो, मैले यसमा थप्दिनँ। परिपूरण किन आवश्यक छ भन्ने कुरा त्यसबाट छ। अब तर हाम्रो सामर्थ्य कति छ त्यो पनि सँगसँगै जानुपर्छ, हाम्रो सामर्थ्य पनि यसमा जोडिन्छ। तेस्रो कुरा चाहिँ के छ भन्नुहुन्छ भनेदेखि यो नन रिपिटिसन। अब हामी युद्ध गर्दैनौँ, नेपालभित्र शान्ति कायम हुन्छ भन्ने कुराको चाहिँ ग्यारेन्टी, त्यो ग्यारेन्टी हाम्रो आवश्यकता हो। र चौथो, यो सङ्क्रमणकालीन न्यायको चौथो कुरा के छ भने साह्रै गम्भीर केसहरूमा, प्रतिनिधि केसहरूमा के छ भने न्याय पनि देखाउनको लागि एउटा रिप्रेजेन्टेटिभ केसमा यस्तो गर्दाखेरि यस्तो हुन्छ है भन्ने कुरा देखाउनको लागि पनि केही केसहरू चाहिँ, केही केसहरू मात्रै होइन, मतलब के छ भने जुनमा चाहिँ सिरियस केसहरू छन् ती केसहरूमा चाहिँ मुद्दा पनि चल्न सक्छ र न्यायको चाहिँ त्यो पनि हुन आउँछ। तर यति हुँदाहुँदै पनि के छ भन्नुहुन्छ भने सङ्क्रमणकालीन न्यायमा अन्यमा जस्तो यसमा चाहिँ के छ भन्दाखेरि यो बदलाको भावले भन्दा पनि एउटा घटना घटेको छ, एउटा परिघटना घटेको छ, त्यो परिघटनाका सन्दर्भमा, परिघटनाका सम्बन्धमा चाहिँ के छ भने जे जस्तो भएको छ त्यो एउटा इतिहासको कालखण्डमा भएको छ, त्यसलाई हामीले सत्यको आधारमा चाहिँ लिखित एउटा दस्तावेज बनाएर रिपोर्ट तयार पार्ने र त्यस अनुकूल अरू व्यवहारहरू गर्न सक्यौँ भनेदेखि हामीहरू चाहिँ यो उहाँको किताबको यो प्रसङ्ग चाहिँ के छ भनेदेखि सायद चाहिँ एउटा उचित प्रसङ्ग होला भन्ने मलाई लाग्दछ। मैले यति कुरा राखेर यहाँहरूसँग बिदा लिन्छु। धन्यवाद, नमस्कार।